अहिले म ठ्याक्कै चौतारा साङ्गागढी नगरपालिका सिन्धुपाल्चोकमा रहेको छु र यो पारी देखिएको दृश्य चाहिँ नि बलेफी नगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्छ। र म अहिले यो देख्न सक्नुहुन्छ झलुङ्गे पुल पार गरेर यो बलेफी खोला तल देख्न सक्नुहुन्छ। बलेफी खोला पार गरेर यो चौतारा साँगागढी नगरपालिकामा प्रवेश गरेको छु। आज म पहिलोचोटि यो झलुङ्गे पुल पार गरेर आएँ। हामीहरू बस्ने चाहिँ नि हामीहरूको हाइड्रो भएको क्षेत्र त्यही हो र चाहिँ अहिले म यहाँ चाहिँ यो गाउँमा चाहिँ नि पहिलोचोटि आएको छु। हेरौँ अनुभव कस्तो हुनेछ यो गाउँको। हेलो रम्बा भाइसलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्नुहोस्।
Okay okay.
Okay ल अगाडि पनि जाँदैछौँ हामी होइन। यो देखिएको दृश्य चाहिँ बलेफी गाउँपालिका वडा नम्बर 5 होइन देव?
4 हो 4।
4 साँच्चै, सरी है, 4। अनि गएर लोवर बलेफीको चाहिँ नि आउटलेट यहाँ रहेको छ र चाहिँ नि हामी अहिले त्यही आउटलेटमा चाहिँ नि कार्यरत छौँ। र म अहिले यो उभिरहेको ठाउँ चाहिँ म पहिले पनि भनिसकेँ, चौतारा साँगागढी नगरपालिका रहेको छ र हामी आज यो नयाँ गाउँमा चाहिँ आएका छौँ केही साथीहरूसँग। आज चाहिँ साथीहरूले खसी खाने अरे। खसीको कुरा गर्दा गर्दै यहाँ यी आलु लगाइसक्नु भएको रहेछ। आलुहरू उम्रिसकेको दृश्य देख्न सक्नुहुन्छ। त्यहाँ अगाडि चाहिँ सायद नागको मन्दिर रहेको छ। यी हाम्रा साथीहरू चाहिँ नि एकदम जोसका साथ खसी लिने चाहिँ नि मनसायले हिँड्नुभएको छ। जहाँ म अब कुरा मिल्छ मिल्दैन खसीको विषयमा। यो ठाउँको नाम के भने अरे भाइ? यो गाउँको नाम चाहिँ सिम्पाने रहेको छ र माथि देख्न सक्नुहुन्छ, माथि लेकमा चाहिँ नि गएपछि चौतारा सिन्धुपाल्चोकको सदरमुकाम भन्न सकिन्छ। र यहाँ देख्न सक्नुहुन्छ अब माथि चाहिँ नि गाउँहरू पनि आउन लागिसकेको छ। यहाँ खेतहरूमा कतै आलु लगाइसक्नु भएको छ र कतै लगाउने प्रक्रियामा हुनुहुन्छ। र विशेष गरेर यहाँ मैले भन्नुपर्दाखेरि जहाँ देख्यो त्यहीँ चाहिँ यो केरा चाहिँ व्यापक हुँदो रहेछ यो ठाउँमा, लगाउनु पनि नपर्ने आफै हो नि। अनि कोसाहरू चाहिँ त्यति ठुल्ठुलो चाहिँ हुँदो रहेछ, सानो सानो हुने रहेछ। के देख्न सक्नुहुन्छ यहाँ फ्याट्टेफुट्टे घरहरू पनि देख्न थालिसकियो र बाटो चाहिँ निकै उकालो बाटो रहेछ। म यो भिडियो बनाउने क्रममा केही पछाडि परेँ र साथीहरू चाहिँ अगाडि गइसक्नुभयो। ए यस्तो छ गाउँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि मल खनी खाद खनेको रहेछ, देख्न सक्नुहुन्छ यस्तो रहेको छ। र चाहिँ हामी लगभग गाउँमा आइसकियो। ल यहाँ रहेछ नै भैँसी, यहाँ भैँसी देख्न सक्नुहुन्छ। यहाँ भैँसी पाल्नु आएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यी भैँसी बाख्राहरू रहेछन्। यहाँ चाहिँ नि आलु सालु लगाउनु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ धारा। र यहाँ चाहिँ नि हाम्रो टिप्पर गुरु चाहिँ नि थाकेर बस्नु आएको छ। गुरु स्वागत छ। गुरुको शुभ नामसितै सुरु गरौँ।
मेरो नाम त खोइ सोध्नै पर्छ बालाई।
बालाई हो र, त्यसो नभनौँ न। ल यहाँ यो के हो, यो भकुन्डा होइन? ठिक छ ठिक छ। यो गाउँको नाम के अरे दिदी?
हाडे ढुङ्गो बोल्छ,
ए हाँडे ढुङ्गे भन्नु होइन?
हाडे ढुङ्गो।
ए हाँडे ढुङ्गो, ठिक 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 ठिक। देख्नुभयो राम्रो फल्याएको छ त है।
ओइ देवे एउटा बोरा न खाउँ यार।
मकै चलाउनु थाल्नु रहेछ, उस्तै उस्तै हो। यहाँ तुलसीको मोठ रहेछ। गुरु खाने हो भकुन्डो?
खानु पर्यो नि।
ल ल
होइन, भोगटे।
खै खै कहाँ गयो? एट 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 ल खाने त हो नि।
टिप न टिप।
कहिले यो झऱ्यो हो क्या?
होइन, भर्खर मैले उफ्रिएर तानेको थियो।
ल ल ल ल एउटा मलाई पनि टिप ल।
ल यो तपाईँलाई
ए फालिदियो यार, गयो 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 तल गयो गयो।
गर न, म फोन गरिहाल्छु।
ल ल भएको न फोर। आज हामी यहाँ आएको यो ठाउँको नाम के अरे देव, बिर्सिहाल्छु कि मैले फेरि।
सिम्बाने भन्छ, ढुङ्गे।
सिम्पाने होइन, सिम्पाने नै भनौँ होइन। सिम्पानेमा आएको। यहाँ चाहिँ नि यहाँ घरमा चाहिँ नि राम्रो भकुन्ना फल्या रहेछ, अनि यो भकुन्ना खान चाहिँ लगाएको निकै मनपर्छ।
हेलो, कता हुनुहुन्छ हजुर?
भिडियो मन परे चाहिँ नि लाइक सेयर एन्ड कमेन्ट्स गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला।
खै घरमा हुनुहुन्न? हामी त्यो
यस्तै रोचक र अर्ग्यानिक कन्टेन्टहरूको लागि रम्बा भाइब्सलाई
ए हजुरकै घरमा छौँ हामी।
सब्सक्राइब।
सब्सक्राइब गर्नुहोला भनेर चाहिँ नि रिक्वेस्ट गर्न चाहेँ। र यस्तै भ्लग्सहरू आउँछन्। विशेष गरेर मेरो चाहिँ नि रुचि चाहिँ नि यो अर्ग्यानिक भ्लग्सहरू बनाउने र गाउँठाउँको चाहिँ नि केही नयाँ मौलिक चिजहरू देखाउनेमा रहेको छ। र चाहिँ नि भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र भ्लग्सहरू अरू पनि आउँछन् समय मिलाएर, अब कार्यव्यस्तता त्यस्तै नै छ। हामीहरू चाहिँ अहिले यो सिम्पाने भन्ने ठाउँमा विशेष गरेर आएका छौँ घुम्नको लागि। देख्नुहुन्छ केरा त यहाँको विशेष हो कि। ए कुटमेराहरू हाम्रो यो पाल्पातिर कुटमेरो भन्छ, यहाँ नम्म कुटमेराहरू रहेछन्। कुटमेरा कोइराल पाइँदो रहेछ त्यता पनि। अनि ढुम्रेहरू पनि देख्न सकिन्छ। यहाँ चाहिँ नि ठाउँ राम्रो छ, जे होस्। यहाँ केरा बसाइरहेको रहेछ है। केरा चाहिँ विशेष हो यहाँको, जता देखे पनि केरै केरा छ सिन्धुपाल्चोकमा। केरा त यहाँको विशेष रहेछ कि। यो सुवेद दाई घर हो? दाई चाहिँ गइरहनुहुन्छ कि। यो के हो नि, यो कोदो होइन? कोदो देख्न पाइयो यार। यहाँ धान सुकाउनु आएर रहेछ, यो त मकै कटर रहेछ, राम्रो रहेछ त ठाउँ त। बिसुन सुकाउनु आएर रहेछ विशेष गरेर सिम्पाने होइन भाइ, सिम्पाने होइन यो ठाउँको नाम? उहाँ दिदी हो कि बहिनी? बहिनी चाहिँ होला। कोदो कोदो राम्रो हुँदैछ त। के गाउँ अरे?
गुरुङ गाउँ, गुरुङ गाउँ, यता काभ्रे, चौरे,
ए मास्टर गुरुङ गाउँ छ। ए काभ्रे हो।
बाघखोर बाघखोर छ
लिङदेल सबै छ नि घर।
बाखोर भन्ने कता हो?
यता माथि
ए बाखोर भन्ने त उता हाम्रो गाउँमा पनि छ त।
बागदल भन्छ।
यो सुवेदी दाईको घर होइन त, उहाँ गइरहनुहुन्छ त हाइड्रोमा।
झिक परेको बसेँ, आना लुगा सुगा खोलेर बसेँ फेरि।
ल दुई चारवटा टिपाउ न अरू पनि, ल पछि खान्छ के साथीहरूले क्याम्पमा टिपाउ न। यहाँ अब बुवाले दिनुभएको छ त। गुरु टिप्नु है, दुई चारवटा टिप्नु, म बोरामा लान्छु कि म बोक्छु, केही छैन, म पनि पाहाडकै मान्छे हो, बोक्न सक्छ मैले। ए
हो, यो चाहिँ मैले लानु पऱ्यो।
होइन त्यो हामीलाई हो त्यो।
त्यो ठुलो म चाहिँ लानु पऱ्यो। कहाँ फाले?
यो यहाँ बत्ती चाहिँ नि कति सालमा आयो यहाँ यो बिजुली तपाईँहरूको?
बिर्सिएँ मैले त।
बिर्सिनु भयो? त्यही त नि। तपाईँहरू पनि सुवेदी हुनुहुँदैछ होइन, जयसी बाहुन। हामी पनि, म पनि अर्याल हो पाल्पाको, मेरो पाल्पा रम्बा गाउँपालिकामा हो हामीहरू घर। र चाहिँ नि हामी पनि जयसी बाहुन नै हो, अर्याल हो हामीहरू। यहाँ तपाईँहरू पनि ब्राह्मण हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन।
साथीभाइलाई
ठिक छ। अनि यो लोकल मकै रहेछ है, हामीहरू पनि यो लोकल नै लगाउँछ। ठिक छ। आज घुम्दै फिर्दै आज चाहिँ नि सिफ्ट चेन्जको बेलामा यता आइयो, तपाईँहरूको यहाँ घरहरू देखियो, खुसी लाग्यो, रमाइलो लाग्यो।
ठिक छ बाबु।
ल अनि यहाँले चाहिँ नि अरूतिर त भकुन्नो भन्छ कि, यहाँ भोगटे भन्नुहुँदैछ होइन। खास नाम त भोगटे नै हो यसको। यहाँ भोगटे चाहिँ नि अब लाने भइयो हामीले। अब यहाँ खसी पनि छ भन्नुभएको छ होइन, खसी पनि लाने भइयो है। यहाँ ऊ देव भाइ चाहिँ खसी लिन चाहिँ आछन्, उहाँ गुरुले चाहिँ नि भोगटी टिप्नु भएको छ। मैले पनि सुधार्न पर्यो शब्द, भोगटी भन्नु पर्यो होइन। हाम्रोतिर पाल्पामा भकुन्डो पनि भन्छ। चिया पनि अलि अर्कै अर्कै आकारको हुँदैछ। यहाँ दिदीहरूकोमा हिजो देखेँ मैले, अलि कस्तो कस्तो अलि कर्व टाइपको हुँदैछ कि। ए यो राँगा हो पाडो? हामीहरूतिर पाडो भन्छ कि, राँगा त अलि ठुलालाई भन्छ। पुरा पाल्नु आएको रहेछ त दिदी, कति मोटा हुन् होइन। यो आजको शिकार मिलेको के हो?
मैले उतै गएर मिल्छ।
ए उतै गएर मिल्छ। ल ल हस् बुवा, धन्यवाद। ल ल।
खाने पानी होइन यो, यो पानी खानु मिल्छ।
अब भोगटी बोक्छ कि खसी समात्छ कि पानी खान्छ कि होइन, के गर्छ, भाग्दैन, कहाँ जान्छ र? म गएको थियौँ, तपाईँ हुनु रहेछ। हामी घर गएको थियौँ, खै त सुवेद दाईको घर भनेर त्यो भिडियो गरेँ। के लिएर आउनु आएको यो दाउरा हो कि झाँक्रा?
दाउरा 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 खोले पकाउने दाउरा।
ए खोले पकाउने।
यो केलाई हो?
तपाईँ घर गएको थियौँ यो खानाको लागि।
यो काट्ने काट्ने
ल तपाईँ घर गएको थियौँ, तपाईँ भए चिया सिया खाएर गइन्थ्यो, अब हिँड्ने हो होइन, अब ढिलो भयो, फेरि कुनै दिन आउँला है त।
ढिलो भयो।
डोर्याउन लगाए भाइहरूले फेरि। म त्यति चाहिँ नि यो मार्केटमा चाहिँ त्यति फोकस नगर्ने मान्छे, आफूहरूले भोगटी बोके, मलाई चाहिँ नि ठाडोमा राख न क्यामेरा के अरे हो त्यसरी। यो आफूहरूले भोगटी बोके, मलाई चाहिँ नि खसी डोर्याउन लगाए। म खासै चाहिँ नि यो मार्केटलाई चाहिँ नि बढावा नदिने खाले मान्छे हो के अरे। फेरि त्यसो भन्दा भन्दै पनि फेरि मासु अलिअलि खाइहाल्छु कहिलेकाहीँ, त्यो भएर पनि डोर्याएको छु मैले। र यो ठाउँको नाम के अरे भाइ फेरि भन त?
सिम्पाने सिम्पाने।
सिम्पाने। अहिले हामी सिम्पानेमा छौँ होइन, चौतारा साँगागढी नगरपालिका होइन यो ठाउँ। यो र ठाउँ चाहिँ राम्रै लाग्यो, ठाउँ राम्रो छ। ऊ उता पारीको पनि सिन देखाउ त यसो। पारी चाहिँ नि बलेफी नगर, सरी बलेफी गाउँपालिका होइन, त्यसपछि गएर वडा नम्बर 4 होइन।
हजुर हजुर।
ठ्याक्कै त्यो देखाउँदा त्यो यो लोवर बलेफीको चाहिँ नि आउटलेट, यो लोवर बलेफीको आउटलेट रहेको छ होइन। र चाहिँ नि यता गए उता कहाँ गइन्छ, नौबिसे अनि गएर जलबिरे होइन।
जलबिरे।
कारमा हालेको कुरा।